हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आजको मौसम चाहिँ भन्नुहुन्छ भने पानी रोकियो नि त साथीहरू, फाइनली पानी रोकियो। अनि कत्रो पानी परेर अनि कति दिन अहिले चाहिँ पानी रोकिसकेछ। अनि मौसम खुल्ला खुल्ला जस्तो भइरहेछ, खुल्ने खुल्ने जस्तो भइरहेछ। अनि कुहिरो चाहिँ लागि नै रहेछ, तर जस पानी चाहिँ रोकियो यसैमा खुसी होइन। पानी पनि नपरी पनि नहुने होइन, फेरि धेरै भयो भने पनि नहुने, के हो के हो साथीहरू। अनि अहिले चाहिँ म चाहिँ दाल गोड्न हिँडेको क्या, बोडी गोड्न हिँडेको। भाइ चाहिँ गइसक्नुभयो, म चाहिँ अलिक पछि हिँडेको। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ पर आएर छु डाँडामा। अनि हेर्नु न हाम्रो गाउँतिर त साथीहरू के चट्याङ परेको थियो कि नेटै गयो, सबै नेटै चल्नु छोडिरहेछ। अब भिडियो त बनाइरहेको छु, अपलोड गर्ने चाहिँ कहाँ गएर हो थाहा छैन। अनि अहिलेको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, खुल्ने क्रम जारी छ। यहाँ चाहिँ भाइ आइसक्नु भएको छ, गोड्दै हुनुहुन्छ। अनि हामी यहाँ बसेर एकछिन दाल गोड्ने काम गर्छौँ। अनि कोसी हेर्नु न, कस्तो बाक्लो न बाक्लो आएको, धमिलो न धमिलो। हिजो त कोसी त पुरै साथीहरू वारपार भइरहेछ नि त, अहिले चाहिँ घटिरहेछ। मुठे पनि गोड्नु छैन। हामी चाहिँ अहिले साथीहरू दाल पनि एकछिन गोड्यौँ, अनि निस्किसकेको, बाटोमा झरिसकेको दाल गोडेको त्यहाँ अलिकति, अनि बाटो मुनि अलिकति, यता अलिअलि झोर मार्ने, त्यो ठुलो ठुलो झार हुन्छ नि त दालभन्दा अग्लो, मसिनो गोड्नु पर्दैन, त्यो दालभन्दा अग्लो अग्लो चाहिँ गोड्ने। अनि घर जान लागेको, भाइ चाहिँ गइसक्नुभयो। म चाहिँ अलिकति सुँगुरलाई सोतर काटेर लानु पर्यो भनेर नि, पानी पऱ्यो नि त यत्रो दिन, अनि सुँगुरको खोर पनि हिलो भयो नि त, त्यही भएर अलिकति सोतर काटेर जाने भनेर साथीहरू, म एकछिन अलिकति सोतर काट्छु अनि जाने।
अहिले चाहिँ साथीहरू म चाहिँ घरमा आएर पनि खानासाना पकाएर खाएर पनि चारो टिप्न पो हिँडेको साथीहरू। चारो खोज्न हिँडेको, चारो पाउँछ कि पाउँदैन हेरौँ। म त्यस्तो जङ्गलमा आइरहेको छु। यो चाहिँ हाम्रो केराहरू भाइहरूले दाइहरूले रोप्नु भएको केरा घारी। पहिला घारी नै थियो नि त यहाँनिर, तर सबै वस्तुले खाइसकेको। सबै हाम्रो केरा घारी हो। केरा छ तर बाँदरहरूले के राख्नै दिँदैन साथीहरू, सब बाँदरले खाइदिन्छ। यो पुरै पाखै थियो पहिला चाहिँ, अहिले चाहिँ अब वस्तुहरू पसिहाल्छ, गोठालो गर्दैन मान्छेहरू, वस्तुले सब खाइदिन्छ अनि मासियो। तपाईँहरू देख्न सक्नुहुन्छ पानी पुरै बढेछ नि त यहाँनिर पानी त। आम्बो होइन, पानी यत्रो यहाँ नआउने पानी यहाँ यत्रो बढेछ पानी। भैया अनि यहाँनिर सानो झर्ने पानी यत्रो आएछ। अनि सानो पानी परेको हो त साथीहरू। म अब छिटो छिटो चारो टिप्छु अलिकति, अनि अलिकति होइन सकेसम्म एक डोको, अनि छिटो छिटो गरेर चारो टिपेर गएर फेरि बाख्रा खोल्नु छ एकछिन। म पनि थोरै घाँस चाहिँ हालेर आएको छु। अनि अब गएर खोल्ने, 2 घन्टा जति चरो भने अघाइहाल्छ। यहीँ यतैतिर खोज्छु हौ, टाढा जान्न मलाई डर पनि लाग्छ एक्लै। अनि अहिले भन्नुहुन्छ भने भर्खर 12 बज्दैछ नि त, अनि गोठाला गर्ने मान्छेहरू नि आउनु भएको छैन क्या, गोठाले दाजुभाइ दिदी बहिनीहरू पनि आउनु भएको छैन। ल यहाँनिर नि पानी पलाइरहेको छ, अचम्म रहेछ। हेर्नु हाम्रो धारा त यस्तो पानी नै आउँदैन, बिग्रिएछ धारा, बिग्रियो। त्यो त बाढीले लगेछ धारा, अनि पानी नि बढेर आएछ, यत्रो पानी बगिरहेछ। अब चाहिँ साथीहरू म चारो टिप्छु, चारो टिपेको चाहिँ तपाईँहरूलाई म देखाउँदिनँ। म अब एकैचोटि चारो टिपेर गएर घरमा बाख्रा खोलेपछि मात्रै, गोठालो गर्दैपछि मात्रै, गोठालो गर्दै गरेको त्यस बेला मात्रै म देखाउने छु। अब चाहिँ म चारो टिपेर छिटो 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 टिपेर जान्छु साथीहरू, त्यतिन्जेलको लागि चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म गोठालो गरिरहेको छु। चारो खोजेर आएर बाख्राहरूलाई चाहिँ एकछिन 1-2 घन्टा यसो घुमाइदिउँ न त भनेर खोलेको बाख्राहरू। आज चाहिँ दिन एकदम शीतल छ क्या साथीहरू, यस्तो शीतल छ कि आमा। अनि मौसम चाहिँ यस्तो शीतल छ। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो रमाइलो छ, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। कोसी, सुनकोसी, मासतिर चाहिँ सुनकोसी भन्छ होला सायद, यसको अलिक मासतिर। अनि दुधकोसी भन्छौँ यहाँनिर चाहिँ। दुधकोसी चाहिँ पुरै धमिलो आइरहेछ। अनि बादलले कस्तो क्या छाना अनि यस्तरी लगाएको जस्तै छ, हेर्नु न बादल कति होचोमा यस्तरी आइदिएको जस्तै छ। अनि यता मासतिर चाहिँ लेक भइहाल्यो, अनि कुहिरो लागिरहेछ पुरै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि अब चाहिँ बाख्राहरू लगभग छेक्ने बेला भइसक्यो, खोलेको 1-1.5 घन्टा भइसक्यो। अब चाहिँ म छेक्छु, जान्छु घर। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। अनि म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, धेरै धेरै माया गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भने म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।